माग जायज छन्, माग पुरा हुन्छन् भन्छन् भने रोक्ने कसले?
यो सरकारको दिमाग चल्दैन। यदि सरकार यति बुद्धिजीवी छैन कि यत्रो विद्यार्थी आन्दोलन गर्दैछन्, केही न केही गरिदिनु पर्दैन।
कोहीसँग 56, कोहीसँग 58, कोहीसँग 62 र कोहीसँग 65 लाख उठाउने यो अन्याय हो एउटा।
मैले 56 तिरेको छु, मेरो साथीहरूले 62 तिरेको छ, 65 मनभरि पैसा उठान्छन् कि।
कोही गेटबाट निस्क्यो भने पुलिस बोलाउँछ भनेर हामीलाई धम्क्याउने, हामीलाई टर्चर दिने।
धान फुट्ने बेला भइसकेछ। अहिले युरियाको सर्टेज भएर हामी नेपालमा मिले छैन, इन्डियाबाट ल्याइरहेछौँ।
और जाके इंडिया के बॉर्डर से लावा जाता है चोरी लुका।
अहिले हामीलाई एकदम आवश्यक भनेको युरियाको हो, थोरै मात्र परिमाणमा हामीलाई आवश्यक त्यो आइरहेको अवस्था छ।
12 बजेर 34 मिनट गएको छ। भगवान प्रसाद पोखरेल, यहाँ पनि कुर्सी खाली छ।
त्यसको लागि त कोकन चाहियो, कच्चा पदार्थ हैन, कच्चा पदार्थ त्यसपछि आएन, यहाँ नआएपछि तपाईँको मेसिन चलेन, बन्द भयो। होइन, त्यो होइन।
यता देखाउनुहोस्, चमेरा उडिरहेको छ। यतापट्टि हेर्नुहोस्, यहाँ चमेरा उडिरहेको छ। उत्पादन गर्ने ठाउँमा यसरी चमेरा उडिरहेका छन्।
यो चलाउन छोडेपछि चाहिँ यो बिग्रिएको भन्ने मानिन्छ। किसानहरूलाई सक्रिय गराएर फेसिलिटी दिएर अनि कोकन उत्पादन गरेपछि बल्ल यो मेसिन चल्ने हो। ढोका बन्द भएपछि अनि यो चाहिँ चमेराको वासस्थान जस्तो पो देखियो।
7 करोड बराबरको मेसिन अहिले थन्किएर बसेको छ। सरकारी प्रशोधन केन्द्रमा प्रशोधन गर्न पाउँदैन।
पाउँदैन।
अधिकांश झ्यालका सिसा फुटेको छन्। यहाँ जो पनि जसरी पनि प्रवेश गर्न सक्छ।
समस्या त जहिलेदेखिकै हो, सुरुदेखिकै समस्या हो, तर त्यो पुल बनिदियो भने समस्याको समाधान हुन्थ्यो कि भन्ने मात्रै हो।
74 सालमा दिने भनेको पुल अहिले 76 भइसक्यो। अब ढिला सुस्ती भयो, सरकारको उसबाट हो कि अब ठेकदारको कमी कमजोरीबाट भयो कि।
ठिमराका नागरिकहरू सधैँ चाहिँ यो खोरभित्र बसेर चाहिँ जिन्दगी बितिरहेको छ।
नमस्कार। देश र जनताको सेवा गर्ने चाहना छ, एकपटक मौका दिनुहोस्। निर्वाचनको समयमा हाम्रा सांसद अनि जनप्रतिनिधिले मतदाता भनौँ वा हामी जनतासँग दुई हात जोडेर यस्तै यस्तै भनेका थिए। विकास र समृद्धिको जनचाहना पूरा गर्ने, जनताका समस्या कथा व्यथा सुन्ने र सम्बोधन गराउने वचनबद्धता गरेका कतिपय सांसद, प्रधानमन्त्री, मन्त्री भए। कतिपय स्थानीय सरकारका नायिकै त कतिपय प्रदेशका शासक। शासन व्यवस्था पनि विगतभन्दा केही फरक। टोल टोलमा स्थानीय सरकार, सात मुकाममा प्रदेश सरकार अनि सिंहदरबारमा केन्द्रीय अर्थात् सङ्घीय सरकार। जताततै सरकार अनि सांसद नै सांसद। सङ्घीयताले नेता र कार्यकर्ताको त राम्रै व्यवस्थापन गर्यो, अवसर र रोजगारी घर घरमै बाँड्यो, तर जनताका समस्या र कथा व्यथा उस्तै दुरुस्तै। टोल टोलमा ठेकेदारको शासन, ठेक्का पट्टामा रजगज। सिंहदरबार र प्रदेशको शासन उस्तै दुरुस्तै। देश र जनताको नाम भजाएर 10 औँला जोड्दै मत माग्न लम्पसार परेका अधिकांशले सहरबाट गाउँ जान भुले। देश र जनताको समस्या र आवश्यकता एकातिर, गाडी, ल्यापटप, मोबाइल खरिदमा जनप्रतिनिधिको प्रतिस्पर्धा। जनप्रतिनिधि र मन्त्रीको विदेश भ्रमण मोह त झनै झाँगियो। मन्त्री, सांसद, मेयर, अध्यक्ष, उपाध्यक्षदेखि ओडा सदस्यसम्मलाई विदेश भ्रमणको रमाइलोले ढपक्कै छोप्यो। करोडौं रकम भ्रमणमा सक्नेहरूले उल्टै सल्लाहकार, स्वकीय सचिव भन्दै कार्यकर्ता र आफन्त भर्ती गरेर राज्य कोषमा करोडौंको भार थपिरहे। केही हामीले खोजेको संहिता यही थियो त? अझ जनप्रतिनिधिलाई तलब भत्तासँगै खाजा खर्चका नाममा छुट्टै पैसा बाँडिरहेको छन्। ठेक्का पट्टामा जनप्रतिनिधिकै सिन्डिकेट कायम छ। राज्यकोषमाथि तपाईहरूले चलाएको चरम दोहन जनताको चाहना भावना नबुझ्दाको प्रतिशोध हो। सडकमा बढिरहेको तपाईहरूप्रतिको विरोध। अब ढिला नगरी तपाई सबै सबै बदलिनुहोस्।
साँच्चै देश र जनताको लागि केही गर्ने गरी अनि मिल्नेछ सम्मान र मान। अब गफ गर्ने होइन, यावत समस्याको समाधान तपाईँ हामीले हाम्रै पालामा खोज्नु छ। आउनु सुरु गरौँ आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलास। म पुण्यप्रसाद धमला। स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी चितवन मेडिकल कलेजमा चलिरहेको आन्दोलन र मेडिकल कलेजको ठगी धन्दाबारेको विशेष सामग्रीसहित उपस्थित भएका छौँ। मेडिकल कलेजको आन्दोलन र ठगी धन्दाबारे आन्दोलनरत विद्यार्थीसँग सम्भव भएसम्म प्रत्यक्ष संवाद समेत गर्नेछौँ। कृषि मन्त्रीकै गृह जिल्लामा मलको हाहाकार हुँदा किसानले बेहोर्नु परिरहेको शास्ति, सुनसरीको इटहरी स्थित रेशम प्रशोधन केन्द्रमा गरिएको खबर अनुगमन र ठेकेदारको लापरवाहीले पुल नबन्दा समस्यामा परेको भन्दै चितवनका सर्वसाधारणले गरेको गुनासोसहित उपस्थित भएका छौँ प्राइम टाइम्स टेलिभिजनको स्टुडियोबाट लाइभ। तपाईसँग पनि कुनै समस्या र गुनासा छन् भने हामीसँग टेलिफोन नम्बर 014489962 मार्फत लाइभमा जोडिन सक्नुहुनेछ। अहिले भने पहिलो विषयको कुरा गरौँ। संसारभर विभिन्न नयाँ नयाँ रोगको जोखिम बढ्दै गर्दा हामी पनि उस्तै जोखिममा छौँ। भर्खरै मात्र पनि देशभर डेङ्गुको सङ्क्रमण फैलिँदै गर्दा जनजीवन त्रसित बनिरहेको छ। रोगको जोखिम बढेसँगै अस्पतालहरू खुल्ने क्रम र मेडिकल शिक्षा दिने कलेजहरूको सङ्ख्यात्मक वृद्धिको गति पनि उस्तै छ। तर बिरामीलाई रोगमुक्त बनाएर नयाँ जीवन दिन्छु भन्ने सङ्कल्पसहित मेडिकल शिक्षा पढ्न चाहनेहरू भने पाइला पाइलामा ठगिएका छन्। सरकारले तोकेको भन्दा बढी शुल्क लिएको, छात्रवृत्तिमा सहभागी नगराइएको लगायतका माग राख्दै विद्यार्थीहरू आन्दोलित हुन्छन्, सम्झौता गरिन्छ, तर मेडिकल कलेजको ठगी धन्दाले उस्तै निरन्तरता पाइरहन्छ। चितवन मेडिकल कलेज लगायतमा चल्दै आएको मनलाग्दी बारेको विशेष रिपोर्ट अबका क्रममा।
चितवन मेडिकल कलेज गुपचुप राखेर भारतीय लगानीकर्ता भित्र्याइएको यो मेडिकल कलेज निरन्तर विवाद र चर्चामा छ। सरकारले तोकेभन्दा बढी लिएको शुल्क एक महिनाभित्र फिर्ता दिन माग गर्दै करिब 16 दिन अघिदेखि सुरु भएको विद्यार्थी आन्दोलन अझै जारी छ। 5 देखि 20 लाखसम्म बढी शुल्क लिने कलेज प्रशासनले अतिरिक्त शुल्कको रसिद नदिई नगद नै बुझ्ने गरेको, सरकारसँग बढी लिएको शुल्क फिर्ता गर्ने सहमति गरेर पनि कार्यान्वयन नगरेको भन्दै विद्यार्थीले निरन्तर आन्दोलन गरिरहेका छन्। अतिरिक्त शुल्कका नाममा लाखौं असुल्ने चितवन मेडिकल कलेजले विरोध गर्ने विद्यार्थीलाई परीक्षामा फेल गर्ने धम्कीसँगै परिवारमा विभिन्न अनावश्यक कुरा लगाएर मानसिक तनाव दिने गरेको आरोप पनि खेप्नु परेको छ।
सरकारले तोकेको भन्दा 42,50,000 उपत्यका बाहिर, त्योमा हामीसँग कोहीसँग 56, कोहीसँग 58, कोहीसँग 62 र कोहीसँग 65 लाख उठाउने यो अन्याय हो एउटा। यो अन्याय विरुद्ध हामी सिएमसीका विद्यार्थी मात्र होइन, जति मेडिकल कलेजका छ हामीले मेसेज दिन खोजेको सब मेडिकल कलेजको स्ट्यान्डर्ड उभ्नुपर्छ र यसको अन्यायको विरुद्ध लड्नुपर्छ। अब के
सहमति त सरकारको रुल चाहिँ 42,000 छ होइन, 42 lakh, 42 lakh sorry. हामीसँग मनपरी उठाउन गएका छन्। मैले 56 तिरेको छु, मेरो साथीहरूले 62 तिरेको छ, 65 मनपरी पैसा उठाएको छन् कि।
अच्छा, त्यो एक्जामको थियो।
एक्जामको बेला, अब एक्जामको बेला आएर हाम्रो इन्स्टलमेन्ट माग्ने, त्यस्तो त्यस्तो मानसिक यातना दिने, त्यस्तो त्यस्तो भएको।
सरकारले तोकेको भन्दा कति 12 लाख बढी यिनीहरूले बिना बिलको हामीसँग पैसा लिन खोजिरहेका छन् र हामीले कहिले बिल पाउँछौँ भन्दाखेरि यिनीहरूले टार्दै बसिरहेका छन् र अहिले बिल नदिएकै कारणले हामीले यति र्याली निकालिरहेछौँ। र अहिले अझै पनि हामी यसरी र्याली निकाल्दाखेरि कोही गेटबाट निस्क्यो भने पुलिस बोलाउँछ भनेर हामीलाई धम्क्याउने, हामीलाई टर्चर दिने, गार्जियनले फोन गरेर पैसा दिनुहोस् नभए तपाईँको विद्यार्थी गलत ठाउँमा लागिसकेको छ, तपाईँको विद्यार्थी बिग्रिनेवाला छ भनेर गार्जियनलाई तर्साउने र हामीलाई पनि एकाडेमिकबाट पेल्ने गरेको छ।
सरकारले निर्धारण गरेको शुल्क अनुसार काठमाडौँ उपत्यकाभित्र सञ्चालित मेडिकल कलेजले एमबिबिएस पढ्ने विद्यार्थीसँग 38,50,000 र उपत्यका बाहिरका मेडिकल कलेजले 42,45,000 शुल्क लिन पाउँछन्। तर त्रिवी चिकित्सा शास्त्र अध्ययन संस्थान आइओएम अन्तर्गतका देशभरका मेडिकल कलेज र चितवन मेडिकल कलेजमा विभिन्न बहानामा तोकेको भन्दा लाखौं बढी शुल्क असुली भइरहँदा सम्बन्धित निकायहरू मौन छन्। विद्यार्थीहरू आफू ठगिएको भन्दै बारम्बार आन्दोलन गरिरहेका छन्, तर मेडिकल कलेजको ठगी रोकिनुको साटो बढिरहेको छ।
तपाईँहरू एक माथि कुर्सीमा बसेका मान्छेले सबैले भन्छन् कि माग जायज छ, माग पुरा हुनुपर्छ। जब सबैले माग जायज छन्, माग पुरा हुन्छन् भन्छन् भने रोक्ने कसले हो? रोक्या चाहिँ कसले? रोक्या दलाल, भ्रष्ट र माफियाले हो।
यो सरकारको दिमाग चल्दैन। यदि सरकार यति बुद्धिजीवी छैन कि यत्रो विद्यार्थी आन्दोलन गर्दैछन्, केही न केही गरिदिनु पर्दैन, केही सूचना निकाल्छ भने यसको राम्ररी के अरे त्यसलाई राम्ररी सबैसँग पुऱ्याउन सक्नु पर्दैन, सरकारले सबैको कुरा सुन्नु पर्दैन। अनि अर्को कुरा भनेको अब यो के अरे कसैले लिन्छ 62 लाख, 80 लाख लिन्छ, कसैले कति लाख लिन्छ, यो मन परे के चलेको हो? जे मतलब दादागिरी हो मेडिकल माफियाको, यो भएन।
खाना, होस्टेल र परीक्षा शुल्क बाहेक अन्य कुनै शुल्क लिन नपाउने गरी आइओएमले निर्देशिका नै जारी गरेको छ। तर चितवन मेडिकल कलेजका प्रबन्ध निर्देशक हरिशचन्द्र नेउपानेको अतिरिक्त शुल्क असुलीले निरन्तरता पाइरहेको छ। अझ सरकारी मापदण्ड अनुसार नेपाली लगानी गरेको मेडिकल कलेजमा कुल विद्यार्थी सङ्ख्याको 10% र विदेशी समेतको लगानी रहेको कलेजमा 20% छात्रवृत्ति उपलब्ध गराउनुपर्छ। भारतीय नागरिक निलेश अग्रवालको लगानी रहेको चितवन मेडिकल कलेजले अहिलेसम्म 10% छात्रवृत्ति उपलब्ध गराउँदै आएको छ। एमबिबिएस कार्यक्रममा मात्रै 150 जना अध्ययनरत यो मेडिकल कलेजले 30 जनालाई छात्रवृत्ति दिनुपर्नेमा 15 जनालाई छात्रवृत्ति दिएर राज्यलाई समेत ठगिरहेको छ। कलेजले हरेक वर्ष विद्यार्थीलाई दिनुपर्ने छात्रवृत्तिमा समेत करिब 4 करोड रुपियाँ घोटाला गरेको आरोप छ। मेडिकल कलेजका निरन्तरका करतुत। करतुत नम्बर 1, मेरिट लिस्टमा रहेकालाई हटाएर बाहिरबाटै विद्यार्थी भर्ना गर्ने खेल। करतुत नम्बर 2, सरकारले तोके भन्दा दोब्बर बढी शुल्क असुली। करतुत नम्बर 3, आन्दोलन गरे फेल गराउने धम्की, परिवारलाई समेत मानसिक दबाव। करतुत नम्बर 4, राजनीतिक आँट, भरोसा र पैसाको बलमा अख्तियार र आइओएम माथि नै प्रभाव। विद्यार्थी ठग्नेमा अन्य मेडिकल कलेज पनि अग्रस्थानमा छन्। नेपालमा हाल निजी स्तरबाट 1.5 दर्जन मेडिकल कलेज सञ्चालनमा छन्। यी मध्ये चितवन स्थित चितवन मेडिकल कलेज, काठमाडौँको IOM school of medical sciences मात्रै होइनन्, जनकपुरको जानकी मेडिकल कलेज, वीरगञ्जको नेसनल मेडिकल कलेज, भैरवा स्थित universal college of medical sciences, Pokhara स्थित गण्डकी मेडिकल, ललितपुरको किस्ट मेडिकल कलेज, काठमाडौँ सोह्रखुट्टेको पिपल्स डेन्टल कलेज अग्रस्थानमा छन्, जहाँ नेताहरूसँगै पैसा र शक्तिको चलखेल गर्न सक्नेहरूकै लगानी छ। परीक्षा, इन्टर्नसिप, भर्ना, रजिस्ट्रेसन, पुस्तकालय, फिल्ड भिजिट, डेभलपमेन्ट लगायत शीर्षक राखेर मेडिकल कलेजहरूले सरकारले तोके भन्दा 2 गुणा बढीसम्म शुल्क उठाउँदा किन कारबाही हुँदैन? प्रश्न गम्भीर छ।
एकपटक मात्रै होइन, सरकारको व्यवस्थाले हरेक वर्ष विद्यार्थी आन्दोलनले निरन्तरता पाउँछ। मेडिकल शिक्षा पढ्ने विद्यार्थी आखिर किन सडक आन्दोलन गर्न बाध्य छन्? सरकारले किन मनलाग्दी शुल्क असुल्नेलाई कारबाही गर्न सक्दैन? यस विषयमा जानकारी लिन हामीले चिकित्सा शिक्षा सङ्घर्ष अभियानका संयोजक प्रकाश चन्दलाई प्रत्यक्ष टेलिफोन संवादमा ल्याएका छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ चन्दजी।
धन्यवाद सर, धन्यवाद।
जस्तै यहाँहरूले करिब 16 दिनदेखि चितवन मेडिकल कलेजमा आन्दोलन गरिरहनु भएको छ। बढी लिएको शुल्क फिर्ता दिनु पर्यो, छात्रवृत्तिमा विद्यार्थीलाई सहभागी गराइनु पर्यो भनेर माग राख्नु भएको छ।
हजुर
कलेजले सरकारसँग सम्झौता पनि गरेको छ, बढी लिएको फी फिर्ता लिन्छु भनेर, तर दिइरहेको छैन।
हो हजुर।
के हो यो आन्दोलनको तपाईँहरूको माग, किन अहिलेसम्म लम्बिरहेको छ, यसको बारेमा जानकारी गराउनुहोस् न।
त्यही त, अब यो सर्वप्रथम तपाईँहरूलाई यो प्रश्न राखिदिनु खोज्नु भएकोमा धन्यवाद। हामीहरूले तपाईँको टेलिभिजनबाट हाम्रो विषयवस्तु राख्न आज पाइरहेछौँ। क्लियरली भन्नुपर्दाखेरि हामीले मागेको विषय राज्यले जे तोकेको छ, मेडिकल क्षेत्रको जुन शुल्क तोकेको छ राज्यले, हाम्रो शिक्षा मन्त्रालयले जुन शुल्क तोकेको छ, इन्स्टिट्युट अफ मेडिसिनको डिन कार्यालयले जुन शुल्क तोकेको छ, त्यो कुरा चाहिँ हामीहरूले पाउनुपर्छ। विद्यार्थीले त्यही शुल्कमा पढ्न पाउनुपर्छ। त्योभन्दा बढी शुल्क लिएर विद्यार्थीहरूलाई लुट्न पाइँदैन। मेडिकल कलेजहरूले यही शुल्कलाई आफ्नो व्यापारको धन्दा बनाउन मिल्दैन, त्यो पाइँदैन। राज्यले बनाएको नियम कानुनमा उहाँहरू चल्नुपर्छ भन्ने मागसहित हामीहरू आज सडक सङ्घर्ष गरेको 16औं दिन भइसक्यो। अझै पनि सरकारवाला निकायहरू चुप छन्। यो विषय नै हो हामीले सर सडकबाट राखेको विषय।
जस्तै यहाँहरू आन्दोलन गर्नुहुन्छ, एकपटक होइन, दुई पटक होइन, वर्षौँ, हरेक वर्षको भर्ना लगायतका यो कार्यक्रममा चाहिँ आन्दोलनले निरन्तरता पाउँछ। डिन कार्यालय चाहिँ विद्यार्थीले हामीलाई प्रमाण दिएनन् ठगिएको भन्ने बारेमा कसरी कारबाही गर्नु भनेर गुनासो गर्छ। यो समस्या चाहिँ कहाँनिर छ? तपाईँहरूले पढिरहँदा, तपाईँहरूले शुल्क तिरिरहँदा, तपाईँहरूलाई त्यो चाहिँ शुल्कको बारेमा चाहिँ रसिद बिनै अर्को गैर कानुनी माध्यमबाट धम्क्याएर तर्साएर असुली गरिन्छ, प्रमाण नष्ट गरिन्छ अथवा प्रमाण हुँदाहुँदै कारबाही नभएको के हो यो चाहिँ?
यहाँनिर यस्तो छ, हेर्नुहोस्, तपाईँको रसिद दिने नदिने भन्ने भन्दा पनि यहाँनिर सबैजना मिलेर रसिद दिए पनि मिलेर यहाँ तपाईँको जुन एउटा लुट मचाइया छ, यो निकै निन्दनीय विषय छ। तपाईँको डिन कार्यालयले प्रमाण आएको छैन या निवेदन आएको छैन भनेर कुनै पनि हालतमा यसरी टार्न पाइँदैन। हामीहरूले डिन कार्यालयमै गएर यो विषयमा छलफल गरेका छौँ। तपाईँको आइएमकै अप्टिमेट्री हलमा हामीले अन्तर्क्रिया कार्यक्रम गरेका छौँ। टियुकै तपाईँको भिसी आउनु भएको छ, केयुको डिन आउनु भएको छ, शिक्षा मन्त्रालयबाट प्रवक्ता आउनु भएको छ, सबै सरकारवाला निकायका अग्रजहरू आउनु भएको छ। यहाँ भयङ्कर यसमा अन्तर्क्रिया भएको छ। उहाँहरू सबैले यो कुरालाई स्वीकार्नु भएको छ र मेडिकल कलेजहरूले अतिरिक्त शुल्क लिएका छन्, यहाँबाट तपाईँ विद्यार्थीहरूलाई धेरै नै शोषण गरेका छन् भन्ने विषय उहाँहरूलाई कसरी दिनुपर्ने हो, हामीहरूले केमा लेखेर दिनुपर्ने हो? यत्रो विषय आज सारा तपाईँको तर आम नागरिकहरूले थाहा पाइसक्यो, सारा पत्र पत्रिकाहरू तपाईँको च्यापच्यापी आइसक्यो। अब उहाँहरूलाई चाहिएको यही तपाईँको प्रमाण हो या अरू केही हो? अनि यो विषय नै आज गम्भीर विषय हो। उहाँहरूले यो सचेततापूर्वक जे आलटालको कुराहरू गर्नुहुन्छ, यसमा पनि हामी घोर भर्त्सना गर्न चाहन्छौँ सर।
भनेपछि यसरी बुझ्दा हुन्छ हामीले, जस्तै यो मेडिकल शिक्षामा चाहिँ निकै ठुलो शक्ति संयन्त्रले काम गरिरहेको छ। अधिकांश मेडिकल कलेज सञ्चालक त राजनीतिक आस्था बोक्ने राजनैतिक नेताहरूकै संलग्नता पनि देखिएको छ। धेरै मेडिकल कलेजमा नेताहरूको संलग्नता छ। उनीहरूले चाहिँ त्यो राजनीतिलाई भजाएर, पैसा पहुँच शक्तिलाई भजाएर सबै संयन्त्रलाई चाहिँ गुपचुप राखेर उनीहरूलाई पनि लेनदेन मिलाएर चाहिँ यो ठगीलाई, यो अनियमिततालाई निरन्तरता दिन सकेका हुन्। यसरी बुझ्दा हुन्छ। तपाईँहरूले के बुझिरहनु भएको छ?
हामीले एक्ज्याक्टली हामीले पनि पहिला त्यस्तो लाग्दैन थियो, हेर्नुहोस् होइन, हामीलाई पनि सायद मेडिकल कलेजहरू देशको स्वास्थ्य क्षेत्रको उन्नति प्रगतिका लागि नै खुलेका होलान्, यसले राम्रै गरिरहेछ भन्ने लागेको थियो। आम जनतालाई पनि यो विषय लागिरहेछ। मेडिकल कलेजमा नेताहरूले लगानी गर्छन् भन्ने विषयलाई हामी पहिला त्यति धेरै सिरियसली उठाउँदैन थियौँ या मान्दैन थियौँ। र मेडिकल कलेजसँग यो हाम्रो जायज माग, राज्यले तोकेको मागलाई माग्दाखेरि सायद हामीले सहजै पाउँछौँ भन्ने पनि हामीले अनुमान गरेका थियौँ। तर एउटा मेडिकल कलेजसँग सङ्घर्ष गर्दै गर्दाखेरि सारा मेडिकल माफियाहरू एक ठाउँमा आउँछन् र यसलाई राज्य पनि उनीहरूकै पक्षमा आएर उनीहरूकै तपाईँको पक्षमा निर्णय गर्छ या उनीहरूलाई नै तपाईँको संरक्षण दिन्छ भन्ने विषय हामीले कल्पना पनि गरेका थिएनौँ। यो विषय कल्पनाभन्दा बाहिरको विषय आज यहाँ आएको छ। यसले गर्दाखेरि आज हामी यो कुरा सोच्न बाध्य छौँ कि अनि काहीँ न काहीँ राज्यकै संरक्षणमा यी संरचनाहरू छन् कि यी निकायहरू तपाईँका यही राज्यकै निकायहरूको लगानीमा आज मेडिकल माफियाहरू सायद यसरी जुर्मुराइरहेका छन् कि यसरी तपाईँको रातारात जुन अरबपति र खरबपतिको लिस्टमा उनीहरूको नामहरू आइरहेछ, अनि यो काहीँ तपाईँको हाम्रै देशका राजनीतिक तपाईँका नेताहरूकै आडमा उहाँहरूकै संरक्षणमा भएको हो कि भन्ने प्रश्न सबै नेपालीहरूको, सबै विद्यार्थीहरूको, सारा तपाईँको स्वास्थ्य कर्मीहरूको मनमा जागेको छ। काहीँ न काहीँ यो आन्दोलन सम्बोधन नहुँदाखेरि सरकारले, सरकारवालाले यसमा आफ्नो विषय बाहिर नल्याउँदाखेरि, निर्णयहरू बाहिर नल्याउँदाखेरि, निर्णयलाई कार्यान्वयन गर्ने हैसियत नराख्दाखेरि सबैलाई आज यो विषय लागेको छ सर।
जस्तै यहाँ चितवन मेडिकल कलेजले एउटा विज्ञप्ति निकालेर यो आन्दोलन चाहिँ एउटा जस्तै प्रतिबन्धित नेकपा माओवादीबाट परिचालित हो, हामीलाई बदनाम गराउने खेल हो भनेर चाहिँ यो आन्दोलनलाई समग्र विद्यार्थीलाई चाहिँ एउटा त्यो स्थान दिएर चाहिँ एउटा दिग्भ्रमित गर्ने काम गरिरहेको छ, एउटा विज्ञप्ति जारी गरिरहेको छ। के कसरी बुझ्ने यसलाई?
ठिक भन्नुभयो हजुरले। त्यही त यो विषय यस्तो छ सर, तपाईँको ल ठिक छ नि त, ल हामीहरू चुप लागेर बस्न तयारै छौँ त, म इन्टर्नसिप गएर म पढ्न तयारै छु त, मलाई पनि त सिक्न मन छ। साराका सारा विद्यार्थीलाई इक्जाम दिन मन नभएको हो। आज तपाईँको प्रतिबन्धित नेताको छोराले यदि मेडिकल कलेजको मेडिकल विकृतिका विरुद्धमा आन्दोलन गर्न हुन्छ भने प्रतिबन्धित नलगाइएका नेताका छोराछोरीले पनि त बोल्न मिल्ने विषय होला नि त। आज राष्ट्रपतिका छोरीहरू पनि तपाईँको मेडिकल शिक्षाबाट आउनु भएको छ, पूर्व राष्ट्रपतिका छोराछोरीहरू उहाँकै परिवार सारा तपाईँको मेडिकल क्षेत्रबाट आएको छ होइन, अन्य थुप्रै नेताका छोराछोरी मेडिकल क्षेत्रमै हुनुहुन्छ, पढ्दै हुनुहुन्छ, कोही यहाँ स्वास्थ्य क्षेत्रमा काम गर्दै हुनुहुन्छ। उहाँहरूले आज तपाईँको एउटा आफ्नो फेसबुक वालमा मेडिकल माफियाहरू, मेडिकल भ्रष्टाचारीहरू, मेडिकल लुटेराहरू अलिकति मुर्दाबाद भन्ने अलिकति पनि तपाईँको हैसियत राख्नु भएको छ होइन। अनि उहाँहरूले त्यो तपाईँ केही पनि काम चुपचाप लागेर बस्दाखेरि चाहिँ हुने होइन। हामीहरूले चाहिँ तपाईँको विद्यार्थीको मागलाई एजेन्डालाई लिएर सडकमा जीवन मरणको आन्दोलन गर्दै गर्दाखेरि पुलिसको लाठी र बुट खाँदाखेरि चाहिँ अनि तपाईँको अनि प्रतिबन्धित लगाएको नेताको छोराले चाहिँ यो विषय उठ्यो, यहाँबाट राजनीति गर्न खोज्यो भनेर हामीलाई आरोप लगाउनु त मिलेन नि सर। त्यस कारणले गर्दाखेरि हामीले भन्न खोजेको कुरा के भन्दाखेरि कसको नाति कसको छोराले तपाईँ के गरिरहेछ भन्ने भन्दा पनि यो विषय आम विषय हो क्या। त्यस कारणले गर्दाखेरि यही क्षेत्रका मान्छेले मात्रै होइन, यही क्षेत्र यही विषयका मान्छेले मात्रै होइन कि बाहिरको आम नागरिकहरूले यो विषयमा आवाज उठाउनुपर्छ र मेडिकल माफियाहरूको धज्जी उडाउने गरी सडकबाट सङ्घर्ष गर्नुपर्छ र उनीहरूलाई सही तरिकाले तपाईँको कानुन सम्मत ल्याएर उनीहरूलाई कारवाही हुनुपर्छ भन्ने कुरा हो नि त हाम्रो। यसमा कुनै पनि पोलिटिकलाइज अथवा पोलिटिकल भ्यूबाट हेर्नु जरुरी छैन।
हुन्छ, यहाँहरूले जुन यो राज्यले तोकेभन्दा बढी शुल्क नलियोस् भनेर एउटा आन्दोलन गरिरहनु भएको छ, यो माग र मुद्दा जायज नै छ। छात्रवृत्तिको त्यो सुविधाबाट वञ्चित हुनुहुन्न भन्ने माग राखिएको छ। यसलाई जायज रूपमा राज्यले जुन एउटा राज्य संयन्त्रले सम्बोधन गरोस्, हामी पनि यही अपेक्षा गर्छौँ। यहाँलाई भने सहभागिताको लागि धन्यवाद दिन्छु। हस्, धन्यवाद। कलेज सञ्चालक सुध्रिन्छु भन्दै गल्ती सच्याउने र बढी शुल्क फिर्ता गर्ने प्रतिबद्धता पनि गर्छन्, तर सरकारको नियामक र कारबाही झेल्नु नपर्ने मेडिकल कलेज सञ्चालकको अतिरिक्त शुल्क मार्फत विद्यार्थी लुट्ने खेती उस्तै फस्टाउँछ। अति भो सरकार, हामी विद्यार्थीकै शब्द सापटी लिएर यति भन्छौँ, मेडिकल माफिया मुर्दाबाद। अब दोस्रो विषयको कुरा गरौँ। नेपाल कृषि प्रधान देश, तर कृषकका लागि के आवश्यक पर्छ त्यही नै मन्त्री र नेतालाई थाहा छैन अथवा थाहा पाएर पनि नपाए झैँ गरिरहेका छन्। कस्तो विडम्बना! कृषि मन्त्री चक्रपाणी खनालकै जिल्लामा किसानले मल पाएका छैनन्। किसान मल कहिले आउला भन्दै औला गनेर बसेका छन्, तर मल आउने कहिले हो टुङ्गो छैन। कपिलवस्तु सहकर्मी अनिल कुमार मालीको सहयोगमा तयार पारिएको यो रिपोर्ट अबका क्रममा।
सरकार कृषि क्रान्तिको गफमा व्यस्त भइरहँदा कृषि मन्त्रीकै गृह जिल्ला कपिलवस्तुमा मलको चरम अभाव देखिएको छ। धान बालीमा लगाउनु पर्ने युरिया मल नपाएका कपिलवस्तु क्षेत्रका कृषक निरन्तरको समस्या समाधानमा सरकार जिम्मेवार नभएको गुनासो गरिरहेका छन्। उनीहरू त डिएपी आवश्यक हुने बेलामा युरिया र युरिया आवश्यक हुने बेलामा डिएपी मल ल्याएर कृषि सामग्री केन्द्र र साल्टर ट्रेडिङ कम्पनीले नै आफूहरूको समस्यालाई व्यवस्था गर्दै आएको बताउँछन्। सरकारले आवश्यकता अनुसार बिउ बिजन र मल उपलब्ध गराउन नसकेपछि महँगो खर्चेर छिमेकी देश भारतबाट मल ल्याएर बालीनाली हुर्काउनु पर्ने बाध्यता स्थानीय कृषकमा छ।
धान फुट्ने बेला भइसकेछ। अहिले युरियाको सर्टेज भएर हामी नेपालमा मिले छैन, इन्डियाबाट ल्याइरहेछौँ। आफ्नै जिल्लाको, आफ्नै यहीँको हाम्रै जिल्लाको कृषि मन्त्री भएर पनि युरियाको अभाव छ। यस्तो हाम्रै जिल्लामा यस्तो सर्टेज भएछ भने अर्को जिल्लामा के होला, कसरी होला, हामी बहुत चिन्तित छौँ।
और जाके इंडिया के बॉर्डर से लावा जाता है चोरी लुका। फिर बाद में कृषि में ना मिले के नाते अब बॉर्डर से चोरी लुका ले जाके खेत में डाला जाता है। कृषि में खदिए आवत है तो कहते हैं कि लटर पटर निकालते हैं तो कहते हैं महंगा है, बहुत मिलते नहीं है, डाई खाली देते हैं। यूरिया का काम है तो यूरिया मिलते नहीं है।
धान बाली लगाउने तथा लगाइसकेपछि किसानलाई युरिया मलको आवश्यकता पर्छ, तर कपिलवस्तुसँगै देशका अधिकांश स्थानमा युरिया, डिएपी मल र बिउ बिजनको समस्या वर्षेनी दोहोरिरहेको छ। कपिलवस्तुमा कृषि सामग्री कम्पनी लिमिटेड र साल्टर ट्रेडिङ कम्पनीले मल वितरणको जिम्मेवारी पाए पनि कृषकको माग अनुसार मल उपलब्ध गराउन सकिरहेका छैनन्। वार्षिक 15,000 मेट्रिक टन मल खादको आवश्यकता रहेको कपिलवस्तुमा urea 8,000 metric ton, DAP 5,000 metric ton र बाँकी कृषि चुना जिङ्कको माग रहँदै आएको छ। तर कृषि सामग्री कम्पनी लिमिटेड कपिलवस्तुमा रहेको 350 मेट्रिक टन युरिया मल रोपाईको समयमा खपत भएपछि थप मल खाद आएको छैन। कृषकको माग र आवश्यकता अनुसार मल खाद उपलब्ध गराउन नसकिएको कृषि सामग्री कम्पनी लिमिटेड नै स्वीकार गर्छ।
अहिले हामीलाई एकदम आवश्यक भनेको युरियाको हो।
थोरै मात्र परिमाणमा हामीलाई आवश्यक त्यो आइरहेको अवस्था छ। त्यो अलिकति करिबन 500-600 मेट्रिक टन जति युरिया भयो भने तत्कालको लागि समस्या समाधान हुन सक्छ। डिएपीको त्यस्तो अभाव चाहिँ जिल्लामा छैन।
कहिले पानी त कहिले बिउ बिजन अनि सधैँको मल खाँद अभाव। किसानले बेहोर्नु पर्ने निरन्तरका यी समस्यामा सरकार सधैँ बेवास्ता। कृषि क्रान्तिको भाषणले मात्रै कृषकका समस्या समाधान पक्कै हुँदैनन्। कपिलवस्तुसँगै देशभरका किसानले बेहोर्दै आएको मल खाद अभाव टार्न स्थानीय प्रदेश र केन्द्र सरकार जिम्मेवार बन्नै पर्छ।
किसानले जुन बाली नाली लगाउने बेलामा त मलखाद बिउ बिजनको समस्या भोगे नै, कृषि मन्त्रीको आफ्नै जिल्लामा पनि यति ठुलो समस्या छ। मन्त्रीज्यू, अन्य जिल्लामा कस्तो होला? अब त केही सोच्ने हो कि? यति बेला हामीसँग कोही दर्शक आफ्नो गुनासो र समस्या लिएर उपस्थित भएको हामीले जानकारी प्राप्त गरेका छौँ। को दर्शक कहाँबाट हुनुहुन्छ र के समस्या छ, हामी सिधा आफ्नो परिचयसहित राख्न यहाँलाई अनुरोध गर्छौँ। यहाँलाई स्वागत छ, यहाँलाई स्वागत छ कार्यक्रममा।
हेलो हेलो,
हजुर नमस्कार, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार नमस्कार। म चितवन भरत, नमस्कार, म चितवन भरतपुर 22 नम्बर वडाबाट बोल्दैछु।
हजुर हजुर, के समस्या के गुनासो गर्दै हुनुहुन्छ सिधा राखिदिनुहोस् न।
म अस्ति 30 गते म एउटा भरतपुर हस्पिटलमा गइरहेको थिएँ।
हजुर
म मुटु रोगी बिमारी हो है।
हजुर हजुर हजुर,
त्यहाँ चाहिँ लापरवाही, त्यहाँ चाहिँ मान्छेलाई चिकित्सा दिएको मान्छे कति लड्ने कति फेन्ट हुने कति गयो, त्यहाँ चाहिँ लापरवाही छ हस्पिटलमा। त्यसो भएर त्यहाँ चाहिँ अब चाहिँ मान्छेलाई चाहिँ मान्छे नजान्ने कर्मचारी लापरवाही हुने, डक्टर पनि 10 बजे आउने भनेको डक्टर 11-12 बजे बल्ल 11:30 बजे आउने, त्यहाँ चाहिँ अब जाँच्न पनि नपाउने। अनि दबाई दिनुको बिमा गरेको भनेको छ, दबाई चाहिँ 4 घन्टापछि 5 घन्टा बिचपछि गरेपछि 4-5 घन्टापछि।
जस्तै कुन कुन अस्पताल कुन स्वास्थ्य चौकीको कुरा गर्नुभयो यहाँले?
भरतपुर अस्पताल, भरतपुर सरकारी अस्पताल
भरतपुर अस्पताल,
हो।
भरतपुरको सरकारी अस्पतालमा चाहिँ डाक्टरहरू टाइममा नआउने भनेको सरकारले सहुलियत रूपमा सुविधा स्वरूप दिएको औषधि पनि नपाउने लगायतका समस्या चाहिँ यहाँहरूले स्थानीयले झेल्नु परिरहेछ, यो गुनासो हो।
हजुर,
जस्तै तपाईँहरूले यहाँ प्रशासनसँग, अस्पताल प्रशासनसँग यसको बारेमा स्थानीय सरकारसँग जानकारी राख्नु भएन?
हजुर हजुर।
हस् हस्, यहाँको गुनासो जुन भरतपुर अस्पतालमा भनेको समयमा डाक्टरहरू आउँदैनन् र समस्या छ, त्यहाँ औषधिको समस्या छ, सरकारले सहुलियतमा सुविधामा निःशुल्क दिएका औषधि पनि पाइँदैन, भनेको समयमा डाक्टर आउँदैनन्, उपचार स्वास्थ्य उपचार सहज छैन भनिरहेका छन् त्यहाँका स्थानीयले हामीलाई प्रत्यक्ष टेलिफोन संवाद मार्फत। हामी के हो यसको वास्तविकता हामी यसमा फलोअप गरेर थप यहाँलाई प्रस्तुत गर्दै जानेछौँ। हामी अब एकैछिन विश्रामपछि सुनसरीको इटहरी स्थित रेशम खेती प्रशोधन केन्द्रमा गरिएको खबर अनुगमनसहित उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। हामीले हरेक कार्यक्रम अघि सरकारी तथा निजी जुन कुनै कार्यालयमा पुगेर त्यहाँबाट प्राप्त सेवा अनि भए गरेका कमी कमजोरी बारेको स्थलगत वस्तुस्थिति देखाउँदै आएका छौँ। आज हामी सुनसरीको इटहरी स्थित रेशम खेती प्रशोधन केन्द्रमा पुगेका छौँ। कामविहीन बनेको कार्यालय, खिया लागेर बिग्रिएका करोडौंका मेसिन र सरकारी उदासीनताबारे सुनसरी सहकर्मी राज पोखरेल र विकल रेग्मीले गरेको खबर अनुगमन अबका क्रममा।
दर्शकबिन, अहिले हामी प्रदेश नम्बर 1 को इटहरीमा अवस्थित रेशम प्रशोधन केन्द्रमा छौँ। यहाँ नेपाल सरकारले हजार लाख होइन करोडौँ रुपियाँ लगानी गरेको छ। नेपाल सरकार मात्र होइन, अन्य दातु निकाय राष्ट्रहरूबाट पनि यसमा सहयोग हुँदै आएको छ। यहाँ के कस्तो काम भइरहेको छ, नेपाल सरकारको लगानी कतै भलुवा पानी त भइरहेको छैन, सो विषयमा तपाईँहरूलाई देखाउनको लागि हामी जनताको इजलास छड्के मार्फत अहिले यस रेशम प्रशोधन केन्द्रमा आइपुगेका छौँ। के छ अवस्था तपाईँलाई देखाउनको लागि आउनुहोस्, कार्यालय परिसरतर्फ लागौँ। यहाँ देख्न सक्छौँ, यहाँ रेशमको चाहिँ पुरानो उहाँहरूले अनुसन्धान गरेको, उहाँहरूले चाहिँ यस रेशम प्रशोधन केन्द्रको बारेमा चाहिँ के के हुन्छ भनेर चाहिँ यहाँ जारी गरेको वडापत्र पनि यहाँ राखिएको छ। यहाँनिर पुरानो रेशमका सामग्रीहरू यहाँ राखिएको छ। हामी अन्य कक्षतर्फ प्रवेश गरौँ। यहाँ स्टोरेज छ यतापट्टि, यहाँ स्टोरेज छ। यता प्रवेश गर्नुहोस्। यहाँ दुईवटा कुर्सी छ। यहाँ दुईवटा कुर्सी राखेकोमा एउटा कुर्सीमा ब्याग छ है, कर्मचारी हुनुहुन्न। त्यसै गरी अर्को कुर्सीमा पनि यहाँ दुईवटा नाम प्लेट छ, को हुनुहुन्छ कर्मचारी थाहा छैन। एकजना देशबहादुर ताम्ली र अर्को रोशन राई भनेर लेखिएको छ। यहाँ ब्यागमा यस कुर्सीमा चाहिँ यहाँ फोकस गर्नुहोस्, यहाँनिर एकजना लेडिजको ब्याग छ, तर यहाँ कोही पनि हुनुहुन्न यस कार्यकक्षमा। हामी अर्को कार्यकक्षतर्फ लागौँ। अहिले ठिक 12:34 गएको छ, तर यस कार्यकक्षमा कोही पनि हुनुहुन्न। हामी अर्को कार्यकक्षतर्फ लागौँ। अधिकृत छैटौँ भनेर लेखिएको छ, भगवान प्रसाद पोखरेल। यहाँ पनि कुर्सी खाली छ, हामी देख्न सक्छौँ यहाँ कुर्सीको अवस्था ठिक छ। सर यतापट्टि हुनुहुँदो रहेछ, यहाँ छु भन्दै हुनुहुन्छ। सर, हजुरलाई स्वागत छ।
धन्यवाद।
सर के छ सर, यहाँ अहिले काम कसरी भइरहेको छ अलिकति बताइदिनुहोस् न।
अहिले हाम्रो किरा पालन काम भइरहेछ, किसान लेभलमा पनि फिल्ड लेभलमा पनि किरा पालन हुँदैछ।
हजुर,
यहाँ पनि किरा पालन छ हाम्रो यहाँ छ।
जस्तै यहाँनिर आउँदाखेरि कर्मचारीहरू चाहिँ कोठामा देखिनु भएन, उहाँहरू कता जानुभएको छ?
होइन, यहीँ हुनुहुन्छ, सबैजना हुनुहुन्छ।
अनि कुर्सीमा त कोही पनि बस्नुभएको थिएन।
होइन, कोसी होइन, तपाईँको विश्वकर्मा पूजा छ कि त्यहाँ कता लाग्नुभयो होला होइन, त्यहीँ हुनुहुन्छ सबै, हामी यहीँ छौँ सबै।
हजुर हजुर। अनि सर यहाँ रेशम प्रशोधन केन्द्रको लागि जुन उपकरणहरू छ ती सबै बिग्रिएर छन्, थन्किएको अवस्थामा छन् भनेर गुनासोहरू आइरहेको छ, के छ अवस्था?
होइन, यो त तपाईँको 69 सालदेखि 69-70 सालदेखि नै तपाईँको यो बन्द भएको छ।
हजुर हजुर
कारण के हो भन्नुहुन्छ भने यहाँ सबैतिरको हाम्रो त्यसको लागि त कोकन चाहियो, कच्चा पदार्थ होइन।
हजुर।
कच्चा पदार्थ त्यसपछि आएन, यहाँ नआएपछि तपाईँको मेसिन चलेन, बन्द भयो।
जस्तै कच्चा पदार्थ नआउनुको कारण के हो? किसानहरूले तपाईँको विश्वास गर्न छोडेर अन्यत्र लान छोडे कि?
होइन होइन, त्यो होइन, त्यो होइन, के भयो भने नेपाल सरकारले निजी क्षेत्रलाई चाहिँ प्रोत्साहन गर्नुपर्छ भनेर खरिद गर्नको लागि चाहिँ नेपाल सरकारले छोडेर निजी क्षेत्रलाई दियो होइन।
हजुर
त्यसले गर्दाखेरि निजी क्षेत्र चाहिँ कोकन खरिद गर्ने, धागो निकाल्ने, प्रशोधन गर्ने अनि बेच्ने त्यो गर्न थाले होइन।
हजुर।
र अर्को कुरो के भयो भने किसानहरू पहिलाको तुलनामा घट्ने क्रम चाहिँ कसरी भयो भन्नुहुन्छ भने 10 वर्षदेखि कोयाको मूल्य वृद्धि भएको छैन कोकनको होइन। जुन किसिमको फिल्डमा किसानले फ्यासिलिटी पाउँथे त्यो पनि त्यति भएन होइन। त्यसले गर्दाखेरि तपाईँको कोकनको उत्पादन कम हुँदै गयो र बाँकी रहेको चाहिँ तपाईँको उसबाट निजी क्षेत्रले खरिद गर्न थाल्यो। त्यो अवस्था हो।
जस्तै यहाँको मेसिन बिग्रिएको कति समय भयो सर?
त्यो भयो तपाईँको 69-70 सालदेखि 5-6 वर्ष होला होइन। त्यही हो।
कति कति हजार बराबरको चाहिँ मेसिन बिग्रिएको छ सर?
यो त हजार होइन करोडको कुरो आउँछ तपाईँको मेसिन त।
हजुर, कति करोडको बिग्रिएको होला?
यो किन त अब भन्न सकिँदैन। यो जाइका कोरियन सरकारबाट तपाईँको अनुदानमा बनाएको हो होइन। एकछिन त हामीलाई पनि त्यो थाहा भएन। हेर्नुहोस्,
हजुर। जस्तै यसलाई मर्मत सम्भारको लागि, यसलाई पुनः सञ्चालनको लागि त्यस्तो योजना के बनाउनु भएको छ
अब हामीले के भन्छ, पहिला कोकन उत्पादन गर्नु पऱ्यो। निजी क्षेत्र यसलाई यो प्रशोधन केन्द्रलाई चाहिँ राम्रो गति रूपमा अगाडि बढाउने हो भने नेपाल सरकारले यो कोया चाहिँ खरिद गर्नुपर्छ, किसानलाई यो चाहिँ उत्पादन बढाउनुपर्छ, विभिन्न किसिमको फ्यासिलिटी दिएर होइन। कोयाको मूल्य समयअनुसार वृद्धि हुनुपर्छ होइन। तपाईँको फ्यासिलिटी किसानलाई दिएपछि कोयाको मूल्य बढेपछि कोकन उत्पादन हुन्छ सबैतिरको कोकन
सर? नेपाल सरकारले तर यस कार्यालयमा चाहिँ करोडौँ रुपियाँ लगानी गरेको छ नि, त्यो त बलुवामा पानी भयो, त्यो त खेर गयो नि त। नेपाल सरकारको पैसा त्यो त खेरै गयो नि त सर।
होइन। तपाईँको यहाँ के छ होइन, हामी र हाम्रो अहिले जुन छ नि यो बिचमा तपाईँको त्यति कार्यक्रम पनि थिएन होइन, कार्यक्रम पनि थिएन।
यसलाई संरक्षण गर्नलाई के गर्नु पर्ला? हजुर।
अहिले चाहिँ अलिकति किसानलाई पनि सपोर्ट गर्नुपर्छ भन्ने, यसलाई अलिकति अगाडि बढाउनुपर्छ भन्ने प्रयत्न त हुँदैछ हेर्नुहोस् है। त्यसले गर्दा हामी पनि फिल्डमा लागिरहेका छौँ, हाम्रो क्षेत्रबाट हुनेसम्म किसानलाई केही सब्सिडी गर्ने अथवा हामी सपोर्ट गर्ने, किसानलाई अलिकति मोटिभेसन गर्ने, उत्पादन बढाउने होइन, त्यो किसिमले हामी पनि लागिरहेको छौँ यसलाई अलिक अगाडि बढाउनलाई। र प्रदेश सरकारले पनि त्यो किसिमले सोचिरहेको छ
अब यो बिग्रेको मेसिन, यो जुन करोडौँ बराबरको बिग्रेको मेसिन छ, यो चाहिँ कहिलेसम्म बनाउनको लागि तपाईँहरू पहल गर्नुहुन्छ?
होइन। हाम्रो तर्फबाट त हामी लाने भनेको सम्बन्धित हाम्रो माथिल्लो निकायमा हो होइन, हामी कुरा पुर्याउँछौँ। अब हाम्रो यस्तो छ अवस्था, यसलाई के गर्नुपर्छ त्यो किसिमले पहल हुनुपर्यो।
मधुमल्ल जान पर्छ, मधुमल्ल जानु।
मुडोलै जानुपर्छ है।
हामी अहिले यो रेशम प्रशोधन केन्द्रको जहाँनिर चाहिँ प्रशोधन हुन्छ उक्त केन्द्र ठाउँमा छौँ र प्रशोधन केन्द्रको अवस्था भने यहाँ मेसिनहरू कहिले आज विश्वकर्मा पूजा भएर नचलेको होइन, यो चाहिँ वर्षौँदेखि नचल्दै आएको, यो बन्दको बन्द छ। हामी यहाँ देख्न सक्छौँ यो मेसिनहरू थन्किएको अवस्थामा छ। आज विश्वकर्मा पूजा भएको बस होलाले संयोग बस यहाँ सफा गरिएको छ। यो कोठा हेर्ने हो भने यहाँ अँध्यारो छ। यहाँ मेसिनमा हामी देख्न सक्छौँ यहाँ चमेरा उडिरहेको छ। यता देखाउनुहोस्, चमेरा उडिरहेको छ। यहाँ अहिले अँध्यारो छ, है चमेरा हामी देख्न सक्छौँ। यतापट्टि हेर्नुहोस्, यहाँ चमेरा उडिरहेको छ। यस्तो अवस्था छ हाम्रो नेपाल सरकारले र विदेशी दातु निकायबाट लगानी गरे करोडौँ लगानी गरेको रेशम प्रशोधन केन्द्रको यो अवस्था छ। यो अवस्थाका कारण पनि कृषकहरू कृषि पेसामा उत्साहित हुन सकिरहेका छैनन्। हामी यो रेशम प्रशोधन केन्द्रको यो उत्पादन केन्द्रमा छौँ र उत्पादन गर्ने ठाउँमा यसरी चमेरा उडिरहेका छन्। माथि हेर्न सक्छौँ चमेराले कतिखेर हामीलाई आक्रमण गर्छ भन्ने कुरा पनि हामीले अहिले यकिन गर्न सकिरहेको छैनौँ। चमेरा उडिरहेको छ माथि, चमेराले प्रशस्तै चमेराहरू, दर्जनौँ चमेराहरू त्यहाँनिर उडिरहेका छन्। यस्तो अवस्था छ। यो नेपाल सरकारले र विदेशी धातु निकायबाट अन्य राष्ट्रबाट पनि लगानी भएको करोडौँ रुपियाँ चाहिँ अहिले बलुवा पानी भइरहेको छ। यो अवस्था आखिर कहिलेसम्म? मेसिनमा खिया लागिसकेको छ, मेसिन सुचारू नभएको वर्षौँ भइसकेको छ। यहाँ कृषकहरूले उत्पादन गरेका ती जुन उत्पादन सामग्री हुन्छन् जसलाई चाहिँ प्रशोधन गर्नुपर्ने हुन्छ ती सामग्री ल्याउन छोडेको पनि वर्षौँ भइसकेको छ। किनकि यहाँ उत्पादन प्रशोधन गर्ने काम नै हुँदैन, जबकि मेसिन बिग्रिएको छ। त्यसकारण यहाँ अहिले प्रशोधनको काम ठप्प भएको छ। कृषकहरू पनि यस रेशम प्रशोधन केन्द्रमा आउन त्यति रुचाउन छाडिसकेका छन्। यहाँको दुरावस्था, यहाँको समस्या देखेर कृषकहरूले बारम्बार नेपाल सरकारलाई, सम्बन्धित निकायहरूलाई चाहिँ हामीले दुःख पायौँ, हाम्रो यो चाहिँ हामीले उत्पादन गरेको रेशम प्रशोधन हुँदैन भनेर उहाँहरूले गुनासो गर्दै आउनुभएको छ। अहिले हामीले अहिलेको अवस्थामा भन्ने हो भने रेशम प्रशोधन गर्ने र रेशम खेती गर्ने किसानहरू चाहिँ अहिले हामी भेट्न सक्दैनौँ। यहाँ यी मेसिन आज विश्वकर्मा पूजा थोरै यहाँनिर चाहिँ सरसफाइ गरिएको छ, सफा देखिएको छ आज, तर यहाँको अवस्था अत्यन्त गाली लाग्दो छ। नेपाल सरकारको यो लगानी सधैँ बलुवा पानी भएको हामी प्रष्ट देख्न सक्छौँ। सर, यो मेसिन किन बिग्रिएको होला सर?
यो मेसिन भनेको बिग्रिएको पनि यसलाई हल्का चाहिँ यो चलाउन छोडेपछि चाहिँ यो बिग्रिएको भन्ने मानिन्छ।
हजुर हजुर
तर यो चाहिँ अब देशभरिको रेशम कोया चाहिँ यो प्रशोधन केन्द्र चाहिँ रेशम प्रशोधन केन्द्र चाहिँ इटहरी मात्रै हो। अनि नेपाल सरकारले चाहिँ अब धागाको लक्ष्य राखिदिएको हुन्थ्यो यसलाई मात्रै, यो अफिसलाई मात्रै। अनि देशभरिको रेशम कोया चाहिँ सबै फार्महरूले उत्पादन गरेको इटहरीमा आउने हो र यस रेशम प्रशोधन केन्द्र इटहरीको कमान क्षेत्रभित्रका किसानहरूलाई सक्रिय गराएर फेसिलिटी दिएर अनि कोकन उत्पादन गरेपछि बल्ल यो मेसिन चल्ने हो र यसलाई मर्मत गर्नको यो चाहिँ चल्ने अवस्थामा छ।
सर, कति लाग्ला यो मर्मत गर्न?
यसलाई चाहिँ यो मर्मत गर्नको लागि अहिले 5-7 लाख रुपियाँ चाहिँ भयो भने मर्मत हुन्छ। यो
5-7 वर्ष भइसक्यो बिग्रिएको, तर 5-7 लाख रुपियाँको अभावमा चाहिँ 5-7 करोडको लगानी डुब्दैछ होइन सर?
यो चाहिँ अब अनुमान हो होइन, मिस्त्रीले भोलि इस्टिमेट गर्दाखेरि चाहिँ अब त्योभन्दा अब अलिकति तल पनि हुनसक्छ र अलिकति माथि पनि हुनसक्छ।
सर, यहाँ तपाईँ यहाँको सबैभन्दा पुरानो कर्मचारी होइन, यहाँनिर यो रेशम प्रशोधन केन्द्र हो कि चमेराको वासस्थान हो, अलिक त्यो स्पष्ट भनिदिनुहोस् न।
पुरानो होइन, यो चाहिँ मेसिन चल्न छोडिसकेपछि ढोका बन्द भयो, ढोका बन्द भएपछि अनि यो चाहिँ चमेराको वासस्थान जस्तो पनि देखियो,
अहिले चमेराको वासस्थान नै भएको छ होइन सर?
जस्तो देखियो।
अब यो सुचारू गर्ने अहिले छाडकाड त्यस्तो केही पनि छैन।
अहिले छैन, अहिलेसम्म छैन यो।
जस्तै यहाँको सिसाहरू पनि, झ्यालका सिसाहरू सबै फुटेका छन् होइन, के कारणले फुट्यो होला सर?
अब यस्तो अब यो मर्मत अब यो भएन, अब मेसिन बन्द भयो, मेसिन बन्द भइसकेपछि सबै अब यो
जस्तै मर्मत गर्नुपर्ने जिम्मेवारी यस कार्यालयको हो कि होइन?
जिम्मेवारी हो, बजेट माग्ने हो अनि मर्मत गर्नुपर्ने हो।
कहिलेसम्म मर्मत होला अब यो?
अब यो कहिलेसम्म भन्ने कुरो यसको अब कार्यालयमा अब बजेट अब दिइसकेपछि अब यो पालि पनि अब केही बजेट छ भनेदेखि यो पालि पनि मर्मत हुन सक्छ।
हस्, धन्यवाद। दर्शकबिन, हामीले सुनिहाल्यौँ उहाँको जवाफ। यहाँ यो करोडौँ 7 करोड बराबरको मेसिन अहिले थन्किएर बसेको छ, 7 वर्ष भइसक्यो, सुचारू हुन सकेको छैन। दर्शकबिन, यहाँ यो एसीहरू, कुलरहरू र माथि देख्न सक्छौँ जति पनि अवस्था छ यहाँको दुरावस्था छ। दुरावस्थालाई हेर्ने हो भने नेपाली जनता त्यसै आर्जित हुन्छन्। कृषकहरू यो अवस्था देखिसके पछाडि यस क्षेत्रमा चाहिँ कृषकहरू उत्पादनमा लगानी गर्नलाई चाहिँ हतोत्साहित भएको हामी पाउँछौँ। धागो उत्पादन बन्द भयो, अब त्यो काम, त्यो धागो उत्पादन गर्नलाई यहाँ आएको सामग्रीहरू चाहिँ अब के गर्नुहुन्छ सर?
हामी निजी क्षेत्रलाई चाहिँ दिन्छौँ त्यो किसानले उत्पादन गरेको कोकन निजी क्षेत्रलाई लोक लिइदिनु पर्यो, खरिद गरिदिनु पर्यो किसानको भनेर हामी निजी क्षेत्रलाई रिक्वेस्ट गर्छौँ।
हजुर हजुर।
हामी
यो जस्तै मेसिन यो बन्द भइसके पछाडि अब निजीकै भर पर्नुपर्ने अवस्था आएको छ।
निजीकै भर पर्नुपर्छ। त्यो नेपाल सरकारले अहिले यो खरिद गर्ने प्रक्रिया उ गरेको छ, निजी क्षेत्रलाई दिएको छ।
हजुर।
त्यस कारणले गर्दा हामीले निजी क्षेत्रलाई नै
किसानले यो जस्तै सरकारी कार्यालयमा सरकारी प्रशोधन केन्द्रमा प्रशोधन गर्न पाउँदैनन् अहिले।
पाउँदैन, छैन अहिले।
अधिकांश झ्यालका सिसा फुटेको छन्। यहाँ जो पनि जसरी पनि प्रवेश गर्न सक्छ। यो चाहिँ सुरक्षाको दृष्टिकोणले पनि लाखौँ करोडौँ पर्ने यस मेसिनहरू अहिले असुरक्षित भएको हामीले महसुस गर्न सक्छौँ र यसलाई चाहिँ नेपाल सरकार, सरकारवाला निकाय र सम्बन्धित निकायले यथाशीघ्र संरक्षण र संरक्षण गर्नु जरुरी छ र यसलाई पुनः सञ्चालनमा ल्याउनु आवश्यक देखिन्छ।
2051 सालमा स्थापित रेशम प्रशोधन केन्द्रमा प्रशोधनका काम हुन छाडेको लामो समय भयो। अहिले मेसिनहरू प्रयोगविहीन भई खिया लागेका छन्। करोडौंको लगानीमा दक्षिण कोरिया सरकारको सहयोगमा स्थापित रेशम अनुसन्धान कार्यालय सरकारी व्यवस्थामा पर्नु दुर्भाग्य हो। हामी यहीँबाट भन्छौँ, बन्द भएका उद्योग सञ्चालन गर्ने गफ छाट्ने शासक प्रशासकले यतातर्फ पनि ध्यान दिने हो कि? यति बेला कोही दर्शक हामीसँग केही गुनासो जानकारी लिएर उपस्थित हुनुभएको भन्ने हामीले जानकारी पाएका छौँ। कहाँबाट को हुनुहुन्छ र के जानकारी हो, हामी उहाँसँग जोडिन्छौँ। यहाँलाई स्वागत छ।
सर नमस्कार।
नमस्कार, यहाँलाई स्वागत छ। के तपाईँको टेलिभिजन सेट अन गर्नुभएको छ भने यो बन्द गरेर के हो जानकारी, के यहाँले गुनासो अथवा जानकारी दिँदै हुनुहुन्छ, जानकारी राखिदिनुहोस् न।
बालाजु स्थित होइन त्यसमध्येबाट हाम्रो चाहिँ मिसन नेपाल र मिठो मिडिया प्रालीका साथीहरूले चाहिँ एउटा 2 वर्षको सानो बालिकालाई चाहिँ 200 रुपियाँ पैसा दिएर चाहिँ नचाहिँदो अवैध व्यवहार भनौँ न, अभद्र व्यवहार जबरजस्ती गर्न खोजिएकोलाई चाहिँ हामीले टिमले चाहिँ 100मा फोन गरेर चाहिँ बालाजु प्रहरीलाई चाहिँ एउटा बुझाइएको छ होइन।
कति वर्षको बालिकालाई?
9 वर्ष, 9 वर्षको।
9 वर्षको बालिकालाई चाहिँ 200 रुपियाँ दिएर एउटा आर्थिक प्रलोभनमा पारेर यौन हिंसा गर्न खोजेको यहाँहरूले पक्रेर प्रहरीलाई बुझाउनु भयो।
हजुर हजुर हजुर। यो विषयमा चाहिँ अब सत्य तथ्य अब आगामी प्रोग्राममा चाहिँ फलोअपसहित चाहिँ प्लिज देखाइदिनु होला होइन भन्ने चाहिँ एउटा गुनासो हजुरलाई।
हस् हस्, यहाँलाई यो जानकारीको लागि धन्यवाद। बालाजु क्षेत्रबाट एकजना बालिकालाई 200 को आर्थिक प्रलोभनमा पारेर यौनजन्य हिंसा गरिएको र त्यो व्यक्तिलाई 9 वर्षको बालकलाई प्रहरीमा बुझाइएको भनेर जुन जानकारी हामीले गुनासो एउटा जानकारी प्राप्त गरेका छौँ, यसको वास्तविकता हामी आगामी कार्यक्रममा खोज्ने प्रयास गर्नेछौँ। अब पालो जनगुनासोको। चितवनको भरतपुर महानगरपालिका स्थित ठिमुरा र तनहुँको देवघाट जोड्ने पुल सम्झौता अनुसार 2074 सालभित्रै बन्नुपर्ने थियो, तर समय सीमा एक वर्ष बित्दा समेत कहिले बन्ने अन्यल छ। इलाइट एडभेन्चर कम्पनीले पुल निर्माणमा गरेको व्यवस्थाका कारण शास्ति पाएको भन्दै चितवन सहकर्मी प्रणीश थापासँग स्थानीयले गरेको गुनासो अबका क्रममा।
पुल नबन्दाको पीडा त हामीलाई धेरै छ नि भाइ, किन नहुनु, धेरै छ नि। अब पुल बनिदिएको भए वारीको पारी जान सजिलो हुन्थ्यो, गाडीहरू कम मात्रामा 2-3 घन्टा गाडी कुर्दाखेरिमा गाडी पाइएको छैन। पुल बनिदियो भने वारीपारी रिङ रोड बन्थ्यो होला, हामीलाई धेरै सुविधा हुन्छ नि भाइ पुल बन्यो भने त। समस्या त जहिलेदेखिकै हो, सुरुदेखिकै समस्या हो, तर त्यो पुल बनिदियो भने समस्याको समाधान हुन्थ्यो कि भन्ने मात्रै हो भाइ हामीलाई।
पुल नबन्दाको पीडा अब धेरै नै छ। वारिपारी गर्नुहुन्थ्यो पारी, अब हामीले पनि छोटो समयमा गएर त्यता पारीको गाउँहरू सबै देख्न पाउँथ्यौँ, त्यहाँको रहनसहन के छ कस्तो छ वातावरण सबै बुझिन्थ्यो। अब उताका पनि आउन सक्थे, यताका पनि जान सकिन्थ्यो। अहिले त्यो चाहिँ छैन। अब पुल 74 सालमा दिने भनेको पुल अहिले 76 भइसक्यो। अब ढिला सुस्ती भयो, सरकारको उसबाट हो कि अब ठेकदारको कमी कमजोरीबाट भयो कि।
यहाँ पुल बन्यो भने यहाँका जनताहरूलाई राहत हुन्छ र यो बाटो हुँदै तपाईँको यहाँ मुक्तिनाथसम्म चाहिँ यो कालीगण्डकीको कोरिडोर हुँदै मुक्तिनाथसम्म जाने बाटो बन्दैछ। त्यो बाटोको लागि चाहिँ तपाईँलाई यो पुल बनिदिएको खण्डमा चाहिँ तपाईँको जुन यति यो पोखरा स्याङ्जा हुँदै जाने काली के अरे मुक्तिनाथसम्म पुग्ने जो मान्छेहरू छ नि, उनीहरूको लागि चाहिँ एकदम लाभान्वित हुने देखिन्छ। यो चाहिँ तपाईँको धार्मिक क्षेत्र भएको कारणले गर्दाखेरि पनि ठिमराको पुल बन्नुपर्छ भन्ने चाहिँ यहाँका सब जनताहरूको चाहिँ यहाँका चाहिँ आम नागरिकहरूको चाहिँ एउटा चाहिँ ऊ छ, अब तपाईँको भनौँ न बन्नुपर्छ भन्ने चाहिँ सिद्धान्त छ। र हामी यसको लागि चाहिँ तपाईँको म आफ्नो अवस्था भन्दाखेरि पनि तपाईँको मन्त्रालयसम्म म आफै पनि यो घचघचाउन गएको अवस्था हो। पाँचौँ पटकसम्म हामी मन्त्रालय गएर यो पुल बन्नुपर्छ, दासढुङ्गाबाट बन्यो र यो पनि बन्नुपर्छ। ठिमराका नागरिकहरू सधैँ चाहिँ यो खोरभित्र बसेर चाहिँ जिन्दगी बितिरहेको छ। अनि पारीका मान्छेहरू यो बाटो हुँदै गयो भने तपाईँको हामी नाराघाट जान एकदम सजिलो हुन्छ। अहिले सीमित एउटा बस छ, तपाईँको 1 घन्टा 2 घन्टाको के अरे रेसियोमा हिँड्छ।
हामी स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारका माननीयज्यू र मन्त्रीलाई यहीँबाट सोध्छौँ, विकास आयोजनाको ठेक्का ओगटेर बेइमान गर्नेमाथि कारबाही हुन्न किन? राज्यको पैसा लिएर जनतालाई दुःख दिने जो कोही हुन् कारबाहीको दायरामा आउनै पर्छ। यी र यस्ता कुनै पनि पीडा, व्यथा, समस्या अनि गुनासोमाथि कार्यक्रम जनताको इजलास मार्फत निरन्तर फलोअप गरिरहनेछौँ। व्यवसायीले नीति नियम मिचेर गरेका बदमासी, जनताको गुनासो र कथा व्यथासँगै सरकारी निकायबाट दिइने सेवा प्रवाहमा भए गरेका कमजोरी केलाएर हामी सुधारको प्रयास कार्यक्रम मार्फत खोज्नेछौँ। तपाईँ हामीलाई आफूले बेहोरेका समस्या र गुनासो टिपाएर वा पठाएर समस्या समाधानको साझा आवाज बन्न सक्नुहुनेछ, जसका लागि टेलिफोन नम्बर 014489964 मा सिधा सम्पर्क र जनताको इजलास@gmail.com मा इमेल गरेर हामीलाई सुझाव तथा गुनासो पठाउन सक्नुहुनेछ। तपाईँ युट्युबमा पनि हाम्रो कार्यक्रम हेर्न सक्नुहुनेछ। तपाईँ हाम्रो भेट यसै समयमा हुने नै छ। हवस् त आजका लागि जनताको इजलास यति नै। फरक विषयवस्तु र तपाईँहरूकै गुनासोसहित अर्को कार्यक्रममा पुनः उपस्थित हुनेछौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।